बेलुका जाँड खुवाउने, दिउँसो तिख्रा देखाउने, त्यस्तोलाई डाकेर राजनीति अगाडि बढ्छ। ऊ त यत्रो दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको मान्छेले जनताहरूलाई आह्वान गर्न सक्नु पर्यो नि, गुन्डालाई आह्वान गर्ने हो र? उम्मेदवार भइकन निर्वाचित भएको मान्छे हुँ र मलाई राजनीतिमा प्रेरणा दिने चाहिँ जागृत प्रसाद भेटवाल, चितवनको जागृत प्रसाद भेटवालको अनुयायी जस्तै भएर
हजुर। होइन, एमाले छोड्नुको कारण के हो ठ्याक्कै?
एमाले छोड्नुको कारण मेन कुरो एकलौटी केपी ओलीको दबाब र चाहिँ सबैलाई चाहिँ उ गरेको कारणले उनले भनेको मात्रै उम्मेदवारी हुन पाउने, अरूले चाहिँ गर्दाखेरि पनि उम्मेदवारी हुन नि नपाउने, अगाडि बढ्न नि नपाउने र राजनीतिक एकदम आफ्नै पकेटको जस्तो राखेर गरेको हुनाले र
आफ्ना कार्यकर्ता पनि कब्जा गरे केपी ओलीले।
कब्जा, टोटल कब्जा गर्ने। अब हामीले दुई चारचोटि पहिला पहिला पनि उम्मेदवारी चयन गर्दाखेरि आफ्नो क्षेत्रको उम्मेदवारीलाई चाहिँ पठाइदेऊ, नामावली पठाइदेऊ भन्दा पनि पठाउन नदिने, उनले जो पठाए उतै मात्रै हुने।
ए
यी कारणले गर्दाखेरि राजनीतिमा त्यति राम्रो भएन, जे बोलेको थियो त्यो कुरा भएन। अहिले आएर गरिब दुखीको पार्टी हो भनेर हामीलाई सुरु सुरुमा झुकायो, आखिरमा धनी धनीको पार्टी, बिचौलियाको पार्टी रहेछ।
हजुर। ए हामी त मासु भात खान सक्नेको पार्टी हो भनेका छन् महेश बस्नेतले हिजो।
अरे त्यो त अब देखिहाल्नु भयो नि महेश बस्नेतको चर्तीकला। त्यो घुसखोरी नभएको भए, भ्रष्टाचारी नगरेको भए तपाईँ हामी 2-4 किलोमिटर हिँड्नलाई पेट्रोल किन्नलाई पैसा छैन, त्योसँग कसरी आयो? के त्यो केपी ओलीले नै सबै गुन्डा नाइकेहरू पालेको हो? गुन्डुमा अहिले कहाँको मान्छे छ? सबै भोटे तामाङ पाखुरावाला ट्याटुवाला मात्रै छ क्या? हामी जस्तो छ त? हामी जस्तो पार्टीको एउटा क्रियाशील सदस्यहरूलाई त्यसले डाकेको छ त? कसलाई डाकेको छ भन्दा बेलुका जाँड खुवाउने, दिउँसो तिख्रा देखाउने, त्यस्तोलाई डाकेर राजनीति अगाडि बढ्छ यो देशमा?
होइन, हिजो त देख्नु भएन ती हामीले त हजारौँ कार्यकर्ता सडकमा उतार्यौँ भनेर भाषण दिएको थिए, कार्यकर्ता पनि उतारे।
त्यो त पैसाको कुरा हो। अब के छ नेपालको राजनीति हजुरलाई थाहा छ, बेरोजगारी छ, शिक्षा छ, जागिर छैन, विदेश जाउँ बाबुआमासँग पैसा छैन, राम्रो विदेश जानलाई पैसा चाहियो, खाडीमा जाउँ काम गर्न सक्दैन अहिलेको युवा पुस्ताले, धेरै कुराहरू छ नि। के गर्ने त भन्दा यहीँ तिख्रा देखाउने बरु पैसा दिन्छ खाने, आजको दिन त कट्यो, भोलिको दिन त कट्यो, के भयो र?
त्यसरी एमाले राजनीति गरेको छ?
खास देशमा उसले राजनीति गरेको छैन।
ए
हेर्नु कसरी गरेको छैन, ऊ गुन्डागर्दी गरेको छ। ऊ त यत्रो दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको मान्छेले जनताहरूलाई आह्वान गर्न सक्नु पर्यो नि, गुन्डालाई आह्वान गर्ने हो र?
हामी त चुनावमै जान्न भनेका छन्, चुनाव अब संसद पुनर्स्थापना गर्ने र फेरि प्रधानमन्त्री बन्ने रे केपी ओली।
फेस गर्न सक्नु पर्यो। अब चुनावमा जाने हामी जस्तै यो उमेरको कार्यकर्ता त बाहिर अरू पार्टीमा चाहिँ जानु परेको छ भने अनि हामी चुनावमा जाने उसको शक्ति हुनु पर्यो नि। शक्ति नभइकन त
ए अब चुनावमा यदि एमाले गयो भने एमाले हार्छ।
जिरो जिरो कुनै पनि ठाउँबाट जित्नलाई जिरो छ।
ए केपी ओलीले, केपी ओलीको पार्टीले हार्छ।
किनभने म त चितवनवासी हो नि, एमालेको गढ भएको ठाउँ हो होइन।
ए
एमालेको गढ भएर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, उस्तै पऱ्यो भने 4 नम्बर क्षेत्र जित्ने ठाउँ आज कहाँ गएर के भयो?
तपाईँलाई चुनौती आउन सक्ला फेरि।
1 नम्बरमा हरि ढकालले जित्यो, 2 नम्बरमा रवि लामिछानेले जित्यो, 4 नम्बरमा हाम्रो चाहिँ राप्रपाको विक्रम पाण्डेले जित्यो, 3 नम्बरमा चाहिँ म अलिकति होइन।
होइन, यसरी त एमाले
अब त्यो आजभन्दा अगाडिको चुनावमा त त्यो हालत थियो भने आजको दिनमा केपी ओलीको कुनै ऊ छ?
देशको सुरक्षा गर्ने त अब एमाले हो। अबको
त्यसले एउटा कुरो पैसा छउन्जेल सुरक्षा गरेर गुन्डुमा गुन्डा पाल्या छ। अब उसको माइग्रेनले दिमागै चाटिसकेको छ होइन। दुई दुईवटा मृगौला फेरेकोले पैसाको दमले हो।
ए
अस्तिको प्रधानमन्त्रीको बेलाको अनुहार र अहिलेको उमेर, अहिलेको अवस्थाको अनुहार कति फरक भयो पत्रकार साथीहरूलाई थाहा छ होइन। ऊ कसरी लुकेको छ?
होइन, अब तपाईँ त अब केपी ओलीलाई छोडेर रवि लामिछानेको पार्टीमा आउनुभयो, अब के छ निर्वाचन अगाडि?
मैले कसरी आएँ भन्दा मैले धेरै एनालाइसिस गरेँ रवि लामिछानेको बारेमा।
कति वर्ष एमालेमा बस्नुभयो तपाईँ?
लगभग मेरो त 25 वर्षको
25 वर्षको माया एमाले त्याग दिनुभयो।
त्याग दिएँ मैले।
ओहो, तपाईँ त निकै हिम्मतिलो आँटिलो हुनुहुँदो रहेछ।
होइन, मैले किन त्यागेँ भन्दाखेरि मलाई अहिले पनि मेरो गाउँमा जाँदा ओहो अध्यक्षज्यू आउनुभएछ काठमाडौँबाट, के हो माया मार्नुभयो भन्छ होइन।
ए
अब अहिले बोल्न नसक्ने अवस्था पुर्याइदियो।
ए एमाले अब रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ होइन, के छ?
अब मैले यो स्वतन्त्र पार्टी कसरी चाहिँ इच्छा जागेको भने यत्रो पार्टीले रवि लामिछानेलाई होइन जेलमा हाल्यो। हामी जस्तो साधारण मान्छेले सोच्दाखेरि पनि प्रमाण भएको भए एउटै न एउटा दोषी देखाएर जेल हाल्थ्यो नि त। 1 अरबको चेक छ भन्थ्यो गगन थापाले, खै त्यो 1 लाखको चेक रहन्छ, अरबको चेकको धम्की दियो।
गगन थापाले त प्रमाण हल्लाएका हुन् सांसदमा, ती प्रमाण हल्लाएका हुन् सांसदमा।
खाली कागज, त्यो प्रमाणै छैन, खाली कागज। त्यसमा साथ दिने अब गृहमन्त्री रमेश लेखक हो कि होइन, अरू भरौटेहरू, नत्र भने यत्रो यत्रो 5-6वटा ठाउँमा चाहिँ घुमाउँदा उच्चदेखि जिल्लादेखि होइन सर्वोच्चदेखिकोले दाग देखाउन सक्नु पर्दैन। सबै मान्छेले जेल हालिदिएको छ त, प्रमाण भएपछि जेल हालिदिएको छ।
बिना प्रमाण।
के कसैले सिङ्गुरी खेलेर चाहिँ निक्लिन्छ र? निक्लिन्न नि। खै त सकेको। आज यो सबै जेन्जीहरूलाई बाटो देखाउने रवि लामिछाने हो। होला उसको आन्तरिक घर व्यवहारको आफ्नो भइहाल्छ सबैको,
ए जेनजीले अब रवि लामिछानेलाई प्रधानमन्त्री मान्न तयार हुन्छन् त्यसो भए।
हुनु पर्यो। इस्यु त त्यही हो नि।
ए देश बनाउने विकल्प रवि बाहेक छैन कोही।
आज तपाईँ हामी पत्रकार साथीहरूलाई म के भन्छु भने एउटा व्यक्तिले पार्टी खडा गर्यो, यहाँ मनिष झादेखि लिएर अरू सबैलाई चाहिँ कसले ल्यायो?
रविले।
रवि लामिछाने ल्यायो होइन। एक दुईजना साथीले छोड्छ, फुटबल खेल्ने ठाउँमा कोहीको खुट्टा भाँचिन्छ, कसैको के हुन्छ, सधैँ त खेलाडी हुँदैन नि, छोड्छ, केही फरक पर्दैन। तर रवि लामिछानेले ल्याएको इस्युमा गृहमन्त्री हुँदा एउटा त्यत्रो जम्मा 18, 19, 21 सांसद लिएर गएन हो, त्यत्रो सांसदलाई हल्लाउने हामीले चाहिँ त्यो संसद भवनमा प्रत्यक्ष हेर्ने के कारण भन्दा रविको चाहिँ सांसदहरूले चाहिँ त्यहाँ हल्लाउँछ भनेर नै हेर्ने हो। कति कडा शब्द। अहिले आएर चाहिँ यो पार्टी सिद्धाएको कसले, पार्टी सिद्धिएको कसरी? सब भ्रष्टाचारले गर्दा रविले बिउ उखालेर होइन, बिउ जगाएर होइन, अहिले जेन्जीहरूले के गरेछ? त्यो रविको नै हो। भ्रष्टाचार गर्नु हुँदैन, सुशासन हुनु पर्यो, सबै चाहिँ जनतालाई चाहिँ बराबरी।
अब त्यसो भए पुराना पार्टीलाई जनताले अब लखेट्ने निश्चित हो।
त्यो त टोटल हामी जस्तो त लखटिसक्यो,
त्यसो भए आज ए तपाईँहरू पनि लखेटिनु भयो।
लखटिएर त यहाँ आएको,
ए तपाईँ एमालेबाट लखेटिनु भयो,
लखेटे अब सोसर भएन।
ए लखेटेर रासोपामा आउनुभयो रविको पार्टीमा।
अब हामीसँग पैसा छैन, पैसा भए पो गुन्डागर्दी लिएर गएर त्यहाँ तिग्रा देखाउने,
ए पैसा नहुनेलाई एमालेमा इन्ट्री छैन त्यसो भए।
त्यो त छँदै छैन नि।
लौ
अब को आएछ त महेश बस्नेत बाहेक को आएछ?
ए एमाले भनेको अहिले महेश बस्नेत हो त्यसो भए।
अब तपाईँहरू एकदम स्वतन्त्र पत्रकारले देखेकै कुरा हो। सबै तामाङ, मगर, गुरुङ, राई बाहेक को आएछ? छेत्री बाहुन आएछ?
अब जो जससँग पैसा छ त्यो एमालेमा चान्स पायो, होइन भने पाएन।
कोही पनि आएको छैन।